आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ समाजसेवी तथा राजनीतिक विशेष विश्लेषक हाम्रो राजा खतिवडा। नमस्कार यहाँलाई।
हजुर, धन्यवाद लक्ष्मण सर।
दिनचर्या कसरी चलिरहेको छ हजुरको?
अहिलेको दिनचर्या भनेको विशेष गरी नेपालको समसामयिक राजनीतिक परिस्थिति, यसलाई सूक्ष्म तरिकाले अध्ययन गर्दै र अबको नेपालको भावी अथवा सम्भावित
हजुर,
के कस्ता अवस्थाहरूले नेपाललाई गाँच्न सक्छ अथवा के कस्ता अभ्यासहरू नेपालमा हुन सक्छन् भन्ने विषयमा विशेष गरेर अध्ययन गर्दै अहिलेको दिन त्यसरी बिताइरहेको छु।
अहिलेको राजनीतिक समसामयिक विषय हेर्दाखेरि देशमा एकदमै माहौल खराब तरिकाले खराब दिशातिर मोडिएको छ।
हजुर,
यस्तो विषयमा तपाईँले एउटा राजनीतिक विश्लेषक भएको नाताले कसरी चाहिँ जनतालाई चाहिँ तपाईँले बुझाउनुहुन्छ, प्रष्टसँगले आफ्नो कुरा राखिदिनुहोस् न।
यस्तो छ, अब तपाईँले जहाँसम्म अहिलेको वर्तमान परिस्थिति भनेर इङ्गित गर्नुभएको छ, नेपालको राजनैतिक प्रणाली एकदम तरल अवस्थामा छ यतिखेर, होइन?
हजुर हजुर,
नेपालमा तिक्तता र रिक्तताको स्थिति तपाईँको चाहिँ बलाबल तपाईँको चाहिँ बढ्दो अवस्थामा छ, होइन?
हो।
यो देशलाई निकास दिने भन्दा ज्यादा यो देशलाई कसरी बर्बादीको दिशातर्फ उन्मुख गराउन सकिन्छ भन्ने ध्येयले अहिलेका वर्तमानका जो राजनीतिक दलहरू छन् यिनीहरू अहिले सक्रिय भएर लागिरहेको अवस्था छ। देशी विदेशी शक्तिहरूको तपाईँको चाहिँ नि उपस्थिति छ भनिसके पछाडि यो अवस्थामा नेपालको समसामयिक राजनीतिक परिस्थितिले अब जन्माउन सक्ने सम्भावित दुर्घटना अथवा मुलुक जान सक्ने सम्भावित दुर्घटनाको बिन्दु कहाँनिर छ त भनेर भन्दाखेरि अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाले स्वयं पैदा गरेका जो उपलब्धि भनिएका छ, सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, यो उपलब्धिकै कारणबाट तपाईँको चाहिँ नि मुलुक बर्बादीको दिशातर्फ जाने स्थिति लगभग लगभग मैले चाहिँ देखिरहेको छु।
तपाईँले भन्नुभयो यो केही समय अगाडि विदेशीहरूको हस्तक्षेप नेपालमा भनेर भन्नु खोज्नुभयो, कुन राष्ट्रलाई चाहिँ इङ्गित गरेर भन्नुभयो?
हजुर,
तपाईँले नामै किटन त गर्नु भएन नि त।
अनि यस्तो छ, नाम किटान गर्न हामीहरूलाई केही मुस्किल छैन। यहाँ तपाईँको चाहिँ नि 62-63को परिवर्तन पछाडि यो देशमा भनेको तपाईँको चाहिँ इन्डो पश्चिमा शक्ति, इन्डो पश्चिमा शक्तिले तपाईँको चाहिँ खेलिरहेको अवस्था छ।
हो।
प्रत्यक्ष रूपमा तपाईँको चाहिँ संसदमा भएका निर्णयहरू तपाईँको चाहिँ विदेश पुर्याउने एजेन्टहरू यहाँ तपाईँको चाहिँ संसद भवनभित्र तयार पार्ने, होइन? नेपालमा भएका महत्त्वपूर्ण निर्णयहरू तपाईँको चाहिँ त्यो तपाईँको चाहिँ विदेशी भूमिमा पुर्याउने यस प्रकारका गतिविधिहरू ती एजेन्टहरू नेपालमा राखेर तपाईँको चाहिँ नि अहिले एक प्रकारको तपाईँको चाहिँ नि अभ्यास तपाईँको चाहिँ इन्डो पश्चिमा शक्तिले गरिरहेको छ। यसको प्रत्यक्ष असर नेपाली जनताले भोग्नुपर्ने अवस्थामा हामी नेपाली नागरिकहरू आइपुगेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब हामीले यो राष्ट्रलाई जीवन्त दिनका निमित्त, यो राष्ट्रलाई फेरि पनि एउटा चाहिँ उचाइमा पुर्याउनका निमित्त अथवा यो राष्ट्रको जुन गुमेको जुन स्वाधीनता छ, गुमेको जुन स्वतन्त्रता छ, जुन अविभाज्यता छ, होइन, सार्वभौमिकता छ, अखण्डता छ, यसलाई फेरि तपाईँको चाहिँ नि एकीकृत गर्नका निमित्त, यसलाई फेरि पुनर्स्थापना गर्नका निमित्त नेपाली नागरिकहरू अब सडकमा आएर अहिलेका जो तपाईँका चाहिँ नि राजनीतिक दलहरू छन्, जुन अहिलेको तपाईँको चाहिँ मुख्य विशेष गरेर अहिलेको जुन व्यवस्था छ गणतन्त्रात्मक राज्य व्यवस्था, यो व्यवस्था विरुद्ध नेपाली नागरिकहरू अब जुरुक्कै उठ्ने बेला भइसकेको छ। अब यदि नेपाली नागरिकहरू यो व्यवस्थाको विरुद्ध नउठ्ने हो भने भोलि तपाईँको चाहिँ नेपाली नागरिकहरूले आफ्नो घर बार सबै बिर्सेर तपाईँको चाहिँ नि शरणार्थी भएर बस्नुपर्ने अवस्था मैले अब लगभग लगभग 7 देखि 10 वर्षभित्रमा मैले देखिसकेको छु। त्यो कारणले गर्दा नेपाली नागरिकहरू अब जाग्नुपर्छ।
अब तपाईँले भने जस्तो ठ्याक्कैसँगले नेपाली नागरिकहरू यो व्यवस्थाको लागि सडकमा उत्रिला त?
होइन, उत्रेला नउत्रेला भन्ने प्रश्न आजको प्रश्न होइन।
हो,
सम्पूर्ण नेपाली नागरिकहरू उत्रेर अहिलेको जो गणतन्त्रात्मक राज्य व्यवस्था छ यसको विरुद्ध नेपाली नागरिकहरू अब उठ्नै पर्छ, जुट्नै पर्छ, काँधमा काँध थप्नै पर्छ, हातमा हात मिलाउनै पर्छ। यहाँ को एमाले, को काङ्ग्रेस, को माओवादी, को तपाईँको रासोपा, को राजावादी, को केवादी भनेर होइन। तपाईँको चाहिँ यो सबैभन्दा ठुलो कुरो चाहिँ के हो त भन्दा देश हो। र
राष्ट्रिय र जनताको निमित्त काम गर्नु पर्यो भन्नु खोज्नु भएको सिधा सिधा होइन त?
वास्तवमा राष्ट्र र जनताको विषयमा काम गर्नु पर्यो र राष्ट्र र जनतालाई निकास जनताले दिनुपर्छ।
हो। अहिले काठमाडौँमा अहिलेको माहौल यो अवस्थामा तपाईँको हिजो मात्रै चाहिँ आन्दोलन गरिरहेको थिए, जस्तै कोरिडोरको चाहिँ जुन खोला नालाको 20 मिटरभन्दा टाढा चाहिँ जग्गा छोडेर चाहिँ घर बनाउनु पर्ने, निर्माण गर्नुपर्ने भनेर पनि एउटा चाहिँ काठमाडौँ महानगरपालिका प्रमुखले गरिसकेपछि, रिट गरिसकेपछि सर्वोच्चले पनि त्यो दिए होइन त?
हजुर हजुर।
त्यो दिइसके पछाडि तपाईँको जस्तै त्यो बागमती वरिपरि अथवा खोलाहरूमा अकुपाई गरेका व्यक्ति, अकुपाई गरेर बनाएको निर्माण गरेका व्यक्तिहरूले आन्दोलन गरे, एउटा कुरा यो भयो। केही दिन अगाडि मात्रै फेरि दुर्गा प्रसाईले एउटा अभियान त दुर्गा प्रसाईले चाहिँ तपाईँको ट्याक्सीहरूलाई उतारेर काँडाघारीमा आन्दोलन गरे। अहिले पनि सुनिरहेको छ आन्दोलनै होला सायद लगभग लगभग। यो विभिन्न खालको आन्दोलनले देशलाई कहाँ पुऱ्याउला?
अहिले हल्ला आइरहेको छ होइन। आन्दोलन त राष्ट्रमा हुन आवश्यक छ। जब जब राष्ट्र तपाईँको चाहिँ अन्यलता र अराजकताको जन्जिरमा बाँधिन पुग्छ तब तब जनता आन्दोलित हुन्छन्। यो अहिलेको अवस्था भनेको ठ्याक्कै यही हो। जस्तो मुलुक अहिले तपाईँको चाहिँ नि बर्बरतामा तपाईँको चाहिँ नि जागिएको छ होइन, मुलुक तपाईँको चाहिँ बर्बर अवस्थामा, शिथिल अवस्थामा तपाईँको चाहिँ मुलुक पुगेको छ। मैले अघि पनि भने तरल अवस्थामा छ मुलुक होइन। भनिसकेपछि यो अवस्थामा आन्दोलित हुनु भनेको नेपाली जनताको आफ्नो धर्म हो, यो राष्ट्र र राष्ट्रप्रति निभाएको कर्तव्य हो। अथवा एउटा भाषामा के भनौँ भने हाम्रा वीर पुर्खाहरूको अदम्य साहस र बलिदानबाट प्राप्त यो सिङ्गो मुलुकलाई अब बचाउनु पर्ने, बनाउनु पर्ने अवस्था नेपाली जनताको काँधमा आइसकेको छ। त्यो नेपाली जनताले आफ्नो जिम्मेवारी पुरा गर्ने समय भयो। यो आन्दोलनलाई त्यसरी अन्यथाको रूपमा नलिउँ।
तपाईँले अहिले यो आन्दोलन चलिरहेको छ, ठ्याक्कै कुन आन्दोलनलाई चाहिँ समर्थन गर्नुहुन्छ? जस्तै दुर्गा प्रसाईको पनि एउटा अभियान अगाडि बढिरहेको छ होइन, जस्तै अनि अर्को मैले भने नि तपाईँको महानगरपालिकाले रिट दायर गरेर सर्वोच्चले एउटा त्यसलाई पनि रिटलाई चाहिँ स्वीकारेर बागमती वरिपरि 20 मिटर छोडेर बनाउनु पर्ने भन्ने कुराहरू छ।
हजुर।
यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अनि यस्तो छ, अब यो तपाईँको यो जुन बाटोको कुरा छ यो सायद राजनीतिभन्दा अलिक फरक कुरा हो जस्तो लाग्छ मलाई होइन। यो एउटा चाहिँ नि देशको नियम कानुन यो यातायात आचार संहिताभित्र पर्ने विषय हो जस्तो लाग्छ मलाई होइन।
हो
त्यो विषयमा सर्वोच्चले जे निर्णय गरेको छ, सर्वोच्चको निर्णय यदि बालेनको निर्णयलाई सर्वोच्चले यदि साथ दिएको छ भनेदेखि त्यो सर्वोच्चलाई पनि हामीले सल्युट गर्नैपर्छ। तर रह्यो कुरा अहिले जो आन्दोलन भइराखेको छ, तपाईँले जोड्नुभयो दुर्गा प्रसाईको आन्दोलन भइराखेको छ या अन्य तपाईँका चाहिँ धेरै सङ्गठित जो सङ्गठनहरू छन् ती सङ्गठनहरू पनि बाट पनि तपाईँको चाहिँ आन्दोलन भइराखेको छ होइन। तर मैले देखेको कुरा के हो भनेर भन्दाखेरि यसरी विभाजित भएर होइन। हिजो पृथ्वीनारायण शाहले पनि यो राष्ट्रियकीकरण गर्नको लागि तपाईँको चाहिँ नि सगोल नेपाल निर्माण गर्नका निमित्त विभक्त ससाना टुक्राहरूलाई उनेर चाहिँ तपाईँको चाहिँ नि एउटा अखण्ड नेपालको तपाईँको चाहिँ नि निर्माण गरे हो।
हो,
त्यो कारणले गर्दाखेरि यही प्रेरणाबाट प्रेरित हुँदै अहिलेका जो यो नेपाललाई बचाउनुपर्छ, नेपाललाई एउटा विश्व मानचित्रमा उठाउनुपर्छ, नेपाल भनेको चाहिँ विश्वको सबैभन्दा सम्पन्न र शक्तिशाली राष्ट्र हो भनेर चिनाउनका लागि उद्धत भएर जो तपाईँको चाहिँ राष्ट्र र राष्ट्रप्रति अहिले आन्दोलित भइराखेको छ, यो जो आन्दोलित समूहहरू छ, यो आन्दोलित समूहहरू अब ऐक्यबद्ध भएर ससाना टुक्रामा सङ्गठित भएर हो, ससाना टुक्रामा अविभाजित भएर होइन, सङ्गठित भएर तपाईँको चाहिँ अहिलेको जो आन्दोलन छ यसलाई राष्ट्रिय आन्दोलनको रूपमा तपाईँको चाहिँ परिणत गरेर अगाडि बढाउन सकियो भने पक्कै पनि हामी त्यो आन्दोलनलाई हामीले आशीर्वाद पनि दिनुपर्छ, त्यो आन्दोलनमा हामी पनि सरिक हुनुपर्छ र त्यो आन्दोलनलाई हामीहरूले सघाउनुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँले भने जस्तो यो आन्दोलनमा नेपालका युवा युवतीहरू एकजुट भएर एउटालाई समर्थन गर्ला त सम्भव छ?
होइन, समय आउँछ, समय आउँछ, समय आउँछ। 25 वर्ष अगाडि बङ्गलादेशमा जुन किसिमको 5000वटा सङ्गठन थियो, त्यहाँ तपाईँको चाहिँ लगभग लगभग झन्डै तपाईँको चाहिँ 80% नागरिक क्रिस्चियनको दलदलमा जाकिसकेका थिए होइन।
हो।
त्यहाँको मुस्लिम रैथाने मुस्लिमहरू क्रिस्चियन भइसकेको अवस्था थियो। त्यो अवस्थाबाट मुक्तिको लागि आजभन्दा 25 वर्ष अगाडि त्यहाँ भएका सम्पूर्ण सङ्गठनहरू तपाईँको चाहिँ मिलेर सशक्त आन्दोलनको शङ्खनाद गर्दै त्यो बङ्गलादेशलाई तपाईँको चाहिँ बचाउने, जोगाउने अथवा बङ्गलादेशलाई एउटा चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न गौरवशाली बङ्गलादेशको रूपमा स्थापित गर्नका निम्ति त्यहाँको नागरिकहरू लागि परेको अवस्था थियो। सोही अनुसार नेपालमा पनि एक दिन त्यो समय आउँछ भन्ने मलाई लागेको छ। त्यो आउनुपर्छ, त्यो आउँछ। र
अब तपाईँले ठ्याक्कै बङ्गलादेशको कुरा उठाइहाल्नुभयो।
हजुर
बङ्गलादेशमा राष्ट्रपति हसिना थिए नि, यो हसिना चाहिँ सुन्नमा आएको देशभक्ति थिए भन्ने कुरा चाहिँ गरिन्छ अहिले।
हजुर हजुर हजुर
र अहिले चाहिँ त्यहाँ आफूले चाहिँ अमेरिकाले खेल्न नपाएर हो, अमेरिकाले आफ्नो पाएक पर्ने व्यक्तिलाई चाहिँ त्यहाँ ल्याएर राखेको भन्ने कुराहरू पनि छ नि त, के कसरी बुझ्नु?
हो, यो बङ्गलादेशको घटना बुझ्नका निमित्त तपाईँले बडो राम्रो प्रसङ्ग उठाउनु भयो, किन भन्दा यो एकदम आजको दिनमा यो प्रश्न आवश्यक छ। हेर्नुहोस् है, बडो राम्रो प्रश्न उठाउनु भएको छ।
यो बङ्गलादेशको विषय बुझ्नुभन्दा अगाडि नेपालको 2036 साललाई बुझ्न जरुरी छ। 2036 सालको खम्पा विद्रोहलाई बुझ्न जरुरी छ। तपाईँको राजा वीरेन्द्रले मुस्ताङमा आएर बसेका अमेरिकी सेनालाई 24 घन्टे अल्टिमेटम दिएर तपाईँको चाहिँ जसरी देश छोडेर नेपाल छाडेर भाग्नका निमित्त।